नमस्ते, एएफयू पडकास्टको नयाँ अङ्कमा यहाँहरूलाई फेरि स्वागत छ। हामीहरू फेरि पनि आज हामीहरूको आफ्नै पुरानै स्टुडियोबाट प्रस्तुत भइसकेका छौँ। एएफयू पडकास्ट रुपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा आज हामीहरू कृषिको बिमाका कुराहरू गर्नेछौँ। कृषिको बिमाको कुराहरू गर्नको लागि आज हामीसँग कृषि विभागको कृषि बिमा कार्यक्रममा को फोकल पर्सनको रूपमा विगत 10 वर्षदेखि दिल्लीदेखि सुरुवात भयो भनौँ, संस्थापक रूपमा फोकल पर्सनको रूपमा रहनुभएका र हालै मात्र निवृत्त हुनुभएका, साउनमा निवृत्त हुनुभएका वरिष्ठ कृषि प्रसार अधिकृत शिवसुन्दर घिमिरे सर हामीसँग हुनुहुन्छ। हामीहरू आज उहाँसँग कृषि बिमाको बारेमा र सम्पूर्ण कृषिको केही कुराहरूको बारेमा गफ गर्नेछौँ। सर्वप्रथम उहाँलाई हाम्रो आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ सर?
ठिक छु, एकदम ठिक छु।
सबभन्दा पहिले त धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ काठमाडौँबाट भनौँ न विशेष गरेर चाहिँ यो मेरो अनुरोधलाई स्वीकारेर यहाँ आइदिनु भयो र तपाईँको निवृत्त जीवन जुन छ अब सुरुवातमै पनि तपाईँलाई चाहिँ सर्वप्रथम त बधाई अनि निवृत्त जीवनको शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद।
अनि मैले सुरुवात पनि कुरा गरेँ, हामीहरूले यो पडकास्ट एएफयू पडकास्टको रूपान्तरणका केही कृषिका कुराहरूको हामीले सुरुवात गरेका छौँ। आज हामीहरू नयाँ अङ्कमा छौँ र आज हामीहरू कृषि बिमाको बारेमा कुरा गर्न खोज्दैछौँ। यो अलिकति सुरुवातबाट चाहिँ यो कृषि बिमा हो चाहिँ के र अरू बिमाभन्दा फरक कसरी छ भन्ने कुराको बारेमा थोरै यसो हामीलाई बुझाइदिनु।
हस्, वास्तवमा यो कृषि बिमा भन्नाले कृषकहरूले विभिन्न किसिमका बालीहरू होइन, पशुपालन, मत्स्यपालन आदि इत्यादि गर्नुहुन्छ। त्यो पाल्ने क्रममा विभिन्न किसिमका जोखिम र अनिश्चितताहरूबाट त्यो नोक्सान हुन जान्छ अथवा हानि पुर्याउन जान्छ। हो, त्यो हानिबाट चाहिँ क्षतिपूर्ति पाउनको लागि गरिने बिमालाई चाहिँ कृषि बिमा भनिन्छ होइन। यो चाहिँ नि निर्जीवन बिमा, तीन किसिमका हाम्रा बिमाहरू छन्।
हजुर।
एउटा जीवन बिमा जुन मानिसहरूको बिमा गरिन्छ, एउटा निर्जीवन, जीवन बिमा बाहेक सम्पूर्ण बिमा चाहिँ नि निर्जीवन बिमाभित्र पर्छ। त्यही अन्तर्गत चाहिँ नि यो कृषि, पशुपन्छी तथा जडीबुटी बिमा भनेर भनिन्छ अहिले, त्यो अन्तर्गत पर्छ।
हजुर।
र अर्को एउटा पुनर्बिमा भन्ने छ, बिमाको पनि बिमा गर्ने भन्ने। त्यस कारणले नेपाल सरकारले यो आवश्यकता हो, किनकि नेपालको जुन एउटा चाहिँ वातावरणीय हिसाबले होइन, अन्य कारणले गर्दाखेरि कृषकहरूले धेरै नै हानि नोक्सानी बेहोरिराख्नु भएको अवस्थामा नेपाल सरकारले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमले यो ल्याइएको हो।
यो के 10 वर्ष अगाडिको यसको परिकल्पनाको कुरामा तपाईँ अब सुरुवातदेखि नै हुनुहुन्छ भन्ने कुरा आयो नि होइन?
हजुर,
यो यसले चाहिँ कसरी अगाडि सुरुवात कस्तो थियो र अहिले कस्तो अवस्थामा छ, यसलाई अलिकति थोरै प्रक्रिया सुरु।
नेपाल सरकारको क्याबिनेट भन्छ नि,
हजुर, मन्त्री परिषद।
मन्त्री परिषद शासकीय सुधारको तत्कालीन कार्ययोजना अन्तर्गत 2069 साल माघदेखि चाहिँ अनुदान सहितको चाहिँ यो बिमा चाहिँ नि गर्नुपर्छ, जसले गर्दा चाहिँ नि किसानहरूबाट जुन हानि नोक्सानी हुन्छ, जुन कृषकले बिमा गर्नुहुन्छ त्यही बिमाबाट पाउने भनेर 50% अनुदान सहितको चाहिँ यो सुरुवात भएको अवस्था हो।
हजुर हजुर हजुर।
अहिलेसम्म 69 साल हेर्दाखेरि अहिले 81 गर्दाखेरि 10 वर्ष चाहिँ यसको चाहिँ नि कम्प्लिट भइसक्यो, सम्पन्न भयो यसको उसमा। यो हेर्दाखेरि हरेक वर्ष चाहिँ बिमा गर्ने चाहिँ क्रम चाहिँ बढेको छ होइन। अब त्यो बिमाको रकमको हिसाबले हेर्ने हो भने 78-79 सालमा, आर्थिक वर्ष 78-79मा करिब चाहिँ नि 50-50.5 अर्ब रुपियाँ बराबरको चाहिँ नि बिमाको रकम बराबरको चाहिँ नि कृषि पशुपन्छी बिमा भएको चाहिँ नि देखिन्छ।
हजुर। त्यो अहिलेको अब मैले अलिकति अब अझै अरू पनि दुई चारवटा कुराहरू बुझ्ने कुरामा यो बिमा जस्तै अनुदानका कुराहरू रहे त्यो चाहिँ सुरुको प्रिमियमको लागि भनौँ न, बिमा शुल्कको लागि चाहिँ जुन सरकारले दिने अनुदान छ भनेपछि यो किसानहरूले बुझ्नुपर्ने कुरा चाहिँ सबै कृषिका सबै प्रडक्टहरू, सबै कमोडिटीहरू, सबै जेमा पनि बिमा हुन्छ कि हुँदैन, के छ?
बिमा शुल्क। हजुर हो, नेपाल सरकारको निर्णय अनुसारले कृषकहरूले लगाएका बाली, पालेका पशुपन्छी, मत्स्य लगायतका र पछि चाहिँ नि 77 सालमा जडीबुटी पनि थपिएको अवस्था छ। जडीबुटी पनि त हुन्छ नि, कृषकहरूले गर्नुहुन्छ, सम्पूर्णको हुन्छ।
के छ?
तर के हो भने सम्पूर्ण बालीहरूको चाहिँ नि बिमा लेख बनिसकेको अवस्था चाहिँ छैन।
छैन।
बिस्तारै यो बन्ने क्रममा छ। नेपाल बिमा प्राधिकरण, जसलाई पहिला चाहिँ बिमा समिति भनिन्थ्यो, नयाँ ऐन 2000 बिमा ऐन 2079ले नेपाल बिमा प्राधिकरण भएको छ। त्यो कानुनी पाटो भयो, त्यहाँबाट जाने बिमा लेखहरू चाहिँ जारी हुन्छ होइन, नयाँ बिमा लेख माग अनुसारले होइन।
हजुर।
त्यहाँबाट तयार हुन्छ। त्यसमा चाहिँ कृषि विभाग, पशु सेवा विभाग र अन्य निकायले पनि उहाँहरूलाई बिमा लेख बनाउन सहयोग गर्नुहुन्छ र सम्पूर्ण बाली पशुपन्छी सबैको चाहिँ नि
अहिले त्योभन्दा जो भनेपछि त अघिको कुराले बिमा लेख जसको तयार भएको छैन तिनीहरूको त बिमा अहिले गरेको अवस्था छैन कि के छ त?
छैन। त्यो त बिमा ऐन अन्तर्गत कृषि तथा पशुपन्छी बिमा निर्देशिका 2079 नै छ होइन।
हजुर।
त्यसमा चाहिँ प्रावधान के छ भने कुनै पनि बिमा गर्दा होइन, त्यो त कानुनी पाटो हो नि, त्यो ऐनले चलेको बिमा लेख अनिवार्य रूपमा चाहिँ नि जसलाई प्रडक्ट अथवा पोलिसी भनिन्छ त्यो बनेकै हुनुपर्छ अनि बल्ल चाहिँ नि बिमा हुन्छ।
हो, त्यसो भएपछि किसानले अहिले बुझ्दा सबैमा हुन्छ भन्दाखेरि के केमा बिमा लेख बनिसकेको छ र अहिलेको तत्कालीन अवस्थामा चाहिँ कुन कुन चाहिँ बालीमा चाहिँ बिमा लेख तयार भएको छैन अथवा कुन कुनमा हुँदैन त अहिले?
अहिलेको अवस्थामा चाहिँ पशुपन्छीतिरको खासै अब पशु भन्ने बित्तिकै गाई भैँसीदेखि लिएर अन्य चौपाया गाईहरूको भयो, पन्छीहरूको भयो, अनि मत्स्यको भयो, यिनीहरूको बनिसकेछ, सबैको बनि तयारै छ होइन।
हजुर हजुर हजुर।
यता हाम्रो कृषितिर हेर्ने भने अलिकता डाइभर्सिफाइड क्रपहरू र थुप्रै भएको हुनाले च्याउदेखि स्याउसम्मको बनाउनु पर्ने
हो, मैले अघि त्यही प्रसङ्गको कुरा गरेर सोध्न खोजेको।
त्यो हिसाबले हाम्रो लगभग फल के अरे तरकारी बालीको लगभग सम्पूर्णको चाहिँ बनिसकेको अवस्था छ। यो खाद्यान्न बालीहरू पनि लगभग लगभग सबैको एक दुईवटा बाहेक बनिसकेको अवस्था छ। केही बन्ने क्रममा बिमा समितिमा छ भने केही बाली फलफुलहरूको केही बालीहरूमा चाहिँ अझै बाँकी छ र एउटा सबभन्दा ठुलो के भने नर्सरीको अझैसम्म भएको छैन। त्यो पनि कृषकहरूबाट त्यसको माग आइसकेर कृषि विभाग मार्फत नेपाल बिमा प्राधिकरणमा गएको छ, सायद त्यो पनि अब भविष्यमा त्यो बन्ला। यसरी हेर्दाखेरि टोटल अब उता पशुतर्फ होइन, पशु पन्छी मत्स्य लगायतको त्यो 8-10 वटा चाहिँ पोलिसीहरू छन् बिमाले, त्यसमा त्यो समस्या छैन।
त्यसमा समस्या छैन खासै। हजुर,
र यता पनि लगभग लगभग भनेपछि केही बालीहरूको चाहिँ छैन। जस्तो अब भनौँ न एभोकाडोले कुनै किसानले ल मैले एभोकाडो लगाएको छु मेरो बिमा गरिदिन्छु भने हामी बिमा गर्ने अवस्थामा अहिले छैन, किनकि एभोकाडोको हाम्रो बिमा लेखै बनेको छैन, तर चाहिँ रिक्वेस्ट चाहिँ गइसकेको चाहिँ अवस्था छ।
छैन अहिले बिमा लेख।
अब यस्ता यस्ता कुराहरू छन्, सायद त्यो बन्ला, अब हुन्छ।
जस किसानहरूकोबाट चाहिँ बढी कुनमा माग छ अथवा कुनमा बढी चाहिँ बिमाहरू भइरहेको छ अवस्था छ हजुरले 10 वर्षमा त यो त हिसाब हेर्दा चाहिँ बढी
अब तपाईँले यो हेर्नुहुन्छ भने अब अलिकति हामी नेपालको कृषिको चाहिँ नि अलिकति आँकडालाई नै हेर्नुपर्ने हुन्छ होइन। अब सबभन्दा बढी जति चाहिँ नि 78-79 सालमा मैले अघि नै भने नि 50.5 अर्ब रुपियाँ बराबरको बिमाङ्क रकम सम इन्स्योर्ड भनिन्छ त्यो भएछ। लगभग लगभग त्यसमा 1,90,000भन्दा बढी बिमा लेख पोलिसी जारी भएको अवस्था।
पोलिसी जारी भएको छ।
त्यसमा हाम्रो कृषिको ऊ त जम्मा चाहिँ तपाईँको 7 देखि 8 हजार मात्रै चाहिँ बिमा लेख्छ। बिमाङ्क रकमको हिसाबले हेर्ने भने लगभग 95% चाहिँ नि लाइभ स्टकतिर छ भनेपछि त्यसमा चाहिँ नि अलिकता हामीले चाहिँ नि लाइभ स्टकतिरको बढी चाहिँ नि देखिन्छ। जबकि जिडिपीको कन्ट्रिब्युसन हेर्नुभयो भने सम्पूर्ण चाहिँ नि लाइभ स्टक क्षेत्रले 5 पोइन्ट समथिङ 5.5 भनौँ न जिडिपीको कन्ट्रिब्युसन गर्छ, प्रतिशत गर्छ भने एउटा मात्रै खाद्यान्न बाली धान गहुँ मकै कोदोले 8.5% चाहिँ नि कन्ट्रिब्युसन गरेर त्यो हिसाबले त वास्तव उताको हुनुपर्ने नि, त्यो भइराखेको छन्।
कन्ट्रिब्युट गरिरहेछ।
त्यसमा केही कुराहरू छन् होइन, सायद पछि म भनौँला यहाँले प्रसङ्गवश आउँदाखेरि।
होइन, त्यही त मेरो अहिले पनि प्रसङ्गवश कुरामा मैले त्यो भने जस्तै लाइभ स्टकको कुरा मलाई जहिले पनि लागिरहने कुरा के भन्दा रिस्क अथवा त्यो फ्याक्टर्सका कुराहरू त धेरै छन् त अरू पनि।
हजुर
त्यो हुँदा हुँदै बिमा गर्नको लागि अथवा बिमा चाहिँ कम्पनीहरू धेरै अनिच्छुक देखिने अथवा चाहिँ जति पनि बिमा गर्नको लागि अगाडि बढ्दाखेरि फार्मरहरूलाई अथवा किसानहरूलाई त्यो कुरा, कृषकहरूलाई त्यो कुरा जानकारी नभएको हो कि त्यो विषय चाहिँ अलिकति चाहिँ उहाँहरूलाई चाहिँ अवेरनेस होइन भनौँ न एक हिसाबले चाहिँ उनीहरूलाई चाहिँ त्यो नभएको कारणले गर्दा हो कि अथवा अप्ठ्यारोको कारणले गर्दा चाहिँ बिमाहरू कम भइरहेको छ कृषिमा।
हजुर हो, यो अलिकति विविध कुराहरू छन् यसमा। एउटा त एवारनेसकै कुराहरू, सचेतनाको कार्यक्रम, सचेतना होइन। जस्तै हाम्रो बिमामा जाने बिमा गर्ने क्रममा बिमा कम्पनी भयो, कृषि प्राविधिक, अभिकर्ता लगायतको चाहिँ नि त्यहाँ चाहिँ नि भूमिका चाहिँ नि रहेको हुन्छ।
भूमिका हुन्छ।
अब जसले यो बिमाको तालिमै पाएको छैन त्यो प्राविधिक, उसलाई थाहा छ बिमा हुन्छ, यति प्रतिशत प्रिमियमको अथवा चाहिँ बिमा शुल्कको अनुदान हुन्छ, तर प्रक्रिया सोध्यो भने उहाँहरूलाई आउँदैन। एउटा त्यो। र अर्को कुरा के भने यो निर्जीवन बिमा अन्तर्गत आएको चाहिँ यो कृषि पशुपन्छी जडीबुटी बिमामा बिमा कम्पनीहरूमा त्यस्तो किसिमको प्राविधिकहरू छैन। हुन त यो 79 सालको चाहिँ नि 77देखि नै हो कृषि पशुपन्छी जडीबुटी निर्देशिका जुन बिमा प्राधिकरणले जारी गरेर 79मा संशोधन गर्यो। त्यसमा यो 14वटा बिमा कम्पनीहरू छन्, निर्जीवन बिमा कम्पनी, जसले चाहिँ नि बिमा लेख जारी गर्छ होइन। प्रत्येक उनीहरूको कर्पोरेट अफिसमा, केन्द्रीय अफिसमा एउटा कृषि बिमा विभाग भनेर चाहिँ नि प्राविधिक कर्मचारी समेतको व्यवस्था हुनुपर्छ भनेर चाहिँ राखिसकेपछि अहिले जति यो चाहिँ अलिकता चाहिँ बढ्ने क्रममा छ, तर प्रत्येक ब्रान्चमा उहाँहरूको शाखा कार्यालयमा त्यस्ता प्राविधिकहरू छैनन्। र अर्को कुरा कसो सिफारिस गर्नुपर्ने हुन्छ बिमा गर्दा र दाबी पर्दा पनि, त्यो अलिकता प्राविधिकहरूको चाहिँ समस्याहरू चाहिँ एउटा देखिएछ, एउटा एवारनेसको। र अर्को कुरा के हो भने हुन त अहिले चाहिँ हाम्रो बिमा तीन किसिमका छन्, एउटा खेती खर्च लागतमा, एउटा उत्पादनमा, र एउटा चाहिँ नि मौसम सूचकाङ्क बिमा भन्छ, त्यो त एउटा दुईवटा बालीमा मात्रै छ, स्याउमा छ होइन।
लागतमा, उत्पादनमा,
अब त्यसमा पनि पहिला अनुच्छिक भएको कृषकहरूलाई के हुन्थ्यो भने होइन हामीले चाहिँ नि भनौँ न एक कट्ठा जमिनमा हामीले तरकारी रोप्दा 20,000 लाग्छ भने त्यसबाट 1 लाखको उत्पादन हुन्छ भने पहिला त 20,000को मात्रै हुन्थ्यो भने हामीलाई 1 लाखकै चाहिन्छ, त्यस्तो पोलिसी भइदियो हुन्थ्यो भन्ने किसिमको भएपछि अहिले तरकारीहरूमा सम्पूर्णमा चाहिँ हाम्रो उत्पादनमा चाहिँ भएको अवस्था छ। त्यस्तै खाद्यान्न बालीमा पनि धान गहुँ मकै कोदो, धान गहुँ मकै कोदो र जौमा पनि भइसकेको छ। तेलहन बाली, दलहन तेलहनको भनिसकेको छैन, दलहन बालीको पनि भइसकेको छ। हो, यस्तो एउटा चाहिँ नि यो तत्त्वले पनि चाहिँ नि त्यसमा असर गरेछ। एउटा चाहिँ नि अर्को के छ भने पहुँच सबभन्दा ठुलो, किनकि बिमा कम्पनीहरू त सदरमुकाममा हुन्छन्। हाम्रो चाहिँ नि भौगोलिक अवस्था चाहिँ नि कस्तो छ भने विकट छ, त्यस्तो अवस्थामा चाहिँ नि त्यो त्यहाँ पहुँच पुगिराखेको हुँदैन कि।
विकट छ अलि।
हाम्रो यो बिमा त एउटा गाई पालेर अथवा एउटा व्यवसायिक किसिमले सानो स्केलमा सानो क्षेत्रमा भए पनि उहाँहरूले बेमौसमी तरकारी लाएर त्यही तरकारीबाट आय आर्जन गर्ने किसान जुन दूर दराजमा हुनुहुन्छ नि उहाँको पुग्नु पर्यो। हो, त्यस कारणले त्यस्ता हाम्रो त अहिले कस्तो छ भने बिमा लेख पनि चाहिँ कस्तो नि डोर टु डोर गएर चाहिँ बिमा कम्पनी अथवा अभिकर्ता मार्फत गर्ने छ भने त्यस्तो दूर दराजलाई चाहिँ सम्बोधन गर्ने किसिमका बिमा लेखहरू पनि चाहिँ नि हाम्रो आउनु पर्यो। फोटो बेस भन्ने चाहिँ इन्सुरेन्स पोलिसीदेखि लिएर अरू अरू पनि छन् होइन, झन्झटहरू त्यो पनि छ होइन।
क्लेम गर्ने बेलाका चाहिँ झन्झटहरूका कुरा।
बिस्तारै अब चाहिँ भनिन्छ नि विकास र सुधारको अन्त्य छैन भने जस्तै यो पनि बिस्तारै अब सुधार हुँदैछ।
यो मैले अलिकति प्राविधिक रूपमै सोद्धा यो अघि भर्खर हामीले दुई तिन थरीको बिमाको कुरा गऱ्यौँ। एउटा चाहिँ हाम्रो लागतमा आधारितको कुरा, दोस्रो उत्पादनमा आधारित, र तेस्रो चाहिँ मौसम सूचकाङ्कको कुरा, मौसम सूचकाङ्क वेदर इन्डिसेसको कुराहरू गऱ्यौँ।
मौसम वेदर
त्यसको डिफ्रेन्सेस के हो अलिकति बुझाइदिनु अलिकति प्राविधिक रूपमा हाम्रो दर्शकहरूलाई।
ए यो लागतमा भनेको खेती खर्चको मात्रै हो। मानव एक बिघा जमिनमा हामीले धान खेती गरिन्छ भने त्यसमा खर्च कति लाग्छ त्यतिको मात्रै हो।
हजुर, लाग्छ त्यतिको मात्रै भयो।
त्यसबाट भनौँ न
भोलि उसले इन्सुरेन्स गर्यो भने उसले जम्मा लागत जति छ त्यतिको मात्रै उसले पाउने भयो, अरू उसको खर्च कति भयो उत्पादनका कुराहरू जोडिएन।
यस जोडिएन।
ओके, त्यसको बिमा शुल्क पनि कम हुन्छ होला त्यसो भए।
अनि बिमा शुल्क पनि कमै छ, हेरी हेरी बाली अनुसारको फरक छ, म अहिले पछि भनौँला त्यसमा।
अब त्यो त फरक भयो।
अनि उत्पादनमा आधारित भनेको भ्यालुमा त्यही एक बिघामा चाहिँ लगाएको धान खेती मानव 50,000 रुपियाँ चाहिँ खेती खर्च लाग्थ्यो भने त्यसबाट 1.5 लाखको चाहिँ आउँछ भने हाम्रो बिमाको रकम 1.5 लाख बराबर।
हजुर, हो 1.5 लाख हुने भयो।
कुनै कारणले भोलि क्षति भयो भने कृषकले बिमित भनिन्छ हामीले बिमाको भाषामा, उहाँहरूले चाहिँ 1.5 लाख बराबरको नियमअनुसारको त्यो एक्सेस घटाउने भन्छ, त्यो पाउने हो।
घटाउने।
अर्को चाहिँ नि वेदर इन्डेक्स इन्सुरेन्स मौसम सूचकाङ्क बिमा भनेको चाहिँ नि यो त्यसमा चाहिँ नि एकदम सहज किसिमको छ होइन। त्यो मौसमको आधारित के छ त त्यो डाटा हामीले चाहिँ लिन सकिन्छ होइन, मौसम विभागको विभिन्न स्टेसनबाट।
बिमा आउँछ।
त्यसपछि जस्तै अब हाम्रो अहिले चलेको भनेको स्याउको कर्णाली क्षेत्रमा छ, त्यो चन्दननाथ के अरे हाम्रो वेदर स्टेसनको डाटा लिइन्छ, वर्षभरि प्रत्येक महिनामा कति चाहिँ रेनफल भयो, त्यो रेनफलदेखि चाहिँ कम भइदियो भने त्यो स्याउ फलोस् नफलोस्, क्षति होस् नहोस् उहाँहरूले चाहिँ पाउने हो।
जुम्ला।
त्यो सहज छ त्यो हो।
हजुर,
त्यस्तो किसिमको तीन किसिमको चाहिँ
भनेपछि त्यो वेदरवाला चाहिँ कममा छ, स्याउमा
स्याउमा छ। र केही अहिले चाहिँ बिमा कम्पनीले दुई तिनवटा बिमा कम्पनीले फ्लडको यो कर्णाली बेसिनको लागि उहाँहरूले चाहिँ लिनुभएको छ, त्यसमा चाहिँ अनुदान चाहिँ छैन, त्यसमा अनुदान छैन।
फ्लडको बाढी अनुदान चाहिँ छैन है। अब त्यसपछि अब अरू अझै कुरा चाहिँ अलिकति थोरै डिटेलमा जाउँ। हामीहरू यो यसको बालीका कुराहरू हेरिरहँदा मलाई चाहिँ अब अथवा हाम्रो दर्शकहरू सबैलाई बुझ्नुपर्ने, किसानले भनौँ न, विशेष गरेर त हामीलाई त किसानले बुझ्नु पऱ्यो, अथवा हामी प्राविधिक रूपमा हाम्रो जति पनि हुनुहुन्छ सरकारवाला उहाँहरूले बुझ्नै पर्ने कुरा चाहिँ यो बिमाको प्रक्रिया चाहिँ कस्तो हुन्छ, कसरी सुरु गर्ने, के छ प्रक्रिया भन्ने कुरा।
बिमा गर्दाखेरि मैले सबभन्दा पहिला त्यो प्रक्रियामा पछि भनौँला। यहाँ अहिले 14वटा निर्जीवन कम्पनी छन्।
हजुर,
14वटा निर्जीवन कम्पनीको अधिकार क्षेत्र भनेको 77वटा जिल्ला हो। तर कृषकहरूलाई बिमा गर्न पहुँच पुगोस् भनेर नेपाल बिमा प्राधिकरणले 14वटा बिमा कम्पनीलाई पनि कार्यक्षेत्र जिल्ला तोकिदिएको छ।
तोकिदिएको छ।
जस्तै चितवन जिल्लाको लिउँ, चितवन जिल्लाको कार्यक्षेत्र भनेको शिखर इन्सुरेन्सको।
भनेपछि चितवन जिल्लामा यदि निर्जीवन बिमा गर्नु पऱ्यो भने शिखर इन्सुरेन्सले मात्रै पाउने भयो भने के?
होइन होइन होइन, जसले पनि 77 जिल्लामा गर्न सक्छ। चितवन जिल्लामा कुनै पनि 14वटा कम्पनीमा गएर उहाँहरूले बिमा गराउन सक्नुहुन्छ। तर शिखर इन्सुरेन्स बाहेक 13वटा चाहिँ अरू कम्पनी छ, उनीहरू अनिच्छुक भयो भने
शिखरले गर्नै पर्छ,
ती कम्पनीलाई दबाब दिन सकिँदैन।
सकिँदैन, तर शिखरलाई
तर शिखरले चाहिँ म्यान्डेटरी गर्नै पर्छ।
गर्नै पर्छ।
यदि शिखर इन्सुरेन्स कम्पनीमा प्रस्ताव, जुन बिमाको प्रस्ताव सही प्रस्ताव गएर उसले जाने आनाकानी गर्यो भने नेपाल बिमा प्राधिकरणमा उजुरी गर्न सकिन्छ। एउटा मैले यो बताएँ।
एकदम सही।
त्यस्तै त्यो कार्यक्षेत्र कुन कुन ठाउँको कसको भन्ने नेपाल बिमा प्राधिकरणको वेबसाइटमा पनि छ, सबैमा छ, त्यो बुझ्न सकिन्छ।
वेबसाइटमा पनि त्यो हामी लिङ्कमा हालिदिउँला।
कृषि विभागले पनि विभिन्न पब्लिकेसनहरू निकालेको अवस्था छ होइन, त्यसबाट पनि हेर्न सकिन्छ। र अब प्रक्रियाको कुरामा आएँ। सबभन्दा पहिला चाहिँ आफू के को बिमा गर्ने हो त्यो थाहा पाउनु पर्यो। अहिलेको अवस्थामा कम्तीमा चाहिने एक कट्ठा तराईमा 4 आना चाहिने बालीको कुरा गर्दैछु मैले, त्यति एरिया हुनैपर्छ, त्योभन्दा कम भयो भने
अच्छा, बालीमा कम्तीमा एक बिमा हुँदैन, कम्तीमा एक कट्ठा र कम्तीमा 4 आना, पहाडको हकमा 4 आना, तराईको हकमा 1 कट्ठा, होइन त, हुनैपर्छ।
4 आना हुनु पर्यो हाम्रो। त्यति क्षेत्रफल छ र आफूले चाहिँ गर्ने भने सबभन्दा पहिला एउटा प्रस्ताव फारम हुन्छ, कम्पनी कहाँ जाने अथवा अभिकर्ता पनि हुनुहुन्छ उहाँहरूको, अभिकर्ता मार्फत एउटा चाहिँ प्रस्ताव फारम भन्ने हुन्छ, त्यसमा भर्ने। त्यसमा सामान्य कुरा के लेखिएको हुन्छ भने आफ्नो ठेगाना आदि इत्यादि, कति क्षेत्रफलमा लगाउने, त्यसको बिमाको रकम कति हो, कृषकहरूलाई त थाहा नहुन सक्छ। फेरि त्यहाँ जाने नियम छ, नियम बनाइएको छ। त्यो प्रस्ताव फारम भरेर बिमा कम्पनीलाई अभिकर्ता मार्फत अथवा आफै डाइरेक्ट पनि जान सक्नुहुन्छ त्यो ब्रान्च अफिसमा, शाखा कार्यालय। त्यहाँ गइसकेपछि दोस्रो चाहिँ नि प्राविधिक प्रतिवेदन भन्ने हुन्छ। यदि पशुको बिमा गर्ने भने त्यो बिमा कम्पनीले पशुको प्राविधिकलाई सिफारिस, पशुको प्राविधिकको सिफारिस पत्रमा दुईवटा कुरा, अरू कुरा पनि त्यहाँ सोधिएका हुन्छन्, मुख्य रूपले दुईवटा कुरा हुन्छ। जुन किसानले प्रस्ताव गर्दाखेरि जुन बिमाको रकम चाहिँ नि उहाँले लेख्नुभएको छ त्यो सही छ कि छैन, एक।
पहिलो
अर्को उहाँले प्रस्ताव गरेको बाली, पशुपन्छी अथवा मत्स्य के हुन्छ जडीबुटी, त्यो बिमा योग्य छ कि छैन।
छैन।
किनकि बिरामी पशुको बिमा हुँदैन, रोग लागेको
पशुको बिमा बालीको पनि आयो।
भएन, नहुने भयो। हो, त्यो कुरा गरिसकेपछि त्यहाँ प्राविधिकले 5वटा फोटो प्रस्तावित बाली अथवा पशुपन्छी के को 5वटा स्थिर फोटो र 1 मिनटको भिडियो क्लिपसहितको त्यो चाहिँ बिमा कम उसमा राखिदिनुपर्छ। अनि त्यहाँ त्यही बेलामा चाहिँ कति रकमको बिमा हो त्यहाँ फिक्स हुन्छ बिमाङ्क।
बिमाङ्क
अनि बिमाङ्क फिक्स त्यो चाहिँ नि कायम भइसकेपछि बिमा प्राधिकरणले, नेपाल बिमा प्राधिकरणले त्यहाँ चाहिँ नि बिमा शुल्कको दर तोकिदिएको छ। प्रायः जसो कस्तो छ भने 1.25, 1.25देखि 9% चाहिँ नि अहिलेको बिमा विभिन्न बाली शुल्क छ।
बिमा शुल्क छ। बिमाङ्क रकमको 1.25% 9% बाली हेरेर
जस्तै 9% त्यो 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 मौसम सूचकाङ्कको एउटा मात्रै छ जसमा अनुदान पाइराखेको छ, त्यो स्याउको हो होइन। 8% त्यो वर्षाको, 1% एक्स्ट्रा उहाँले चाहिँ हेलस्टोन असिनाको लिनुभयो भने थप गरेर चाहिँ दिने भन्नेमा प्रायः जसो औसतमा हेर्ने हो भने 5%
त्यसमा छ असिना 9% चाहिँ बिमाङ्कको 5% चाहिँ बिमा शुल्क आउँछ।
आउँछ। जस्तो कसैले ब्रोइलर कुखुरा गर्न जानुभयो 1.25% मात्रै हो, 1.25। उत्पादनमा यहाँ धान, गहुँ, मकै आदि इत्यादि लगाइयो भने 5%, कोदो र त्यो जौ लगाइयो भने 3%। यस्तै चाहिँ हेरेर त्यो हेर्न सकिन्छ।
छ, बाली अनुसार हेरेर त्यसको बिमा शुल्क निर्धारण गरिएको छ।
बिमा शुल्क निर्धारण हुन्छ। बिमा शुल्क निर्धारण गरिसकेपछि के भन्छ 20% त्यसमा किसानले तिर्न पर्यो, 20 रुपियाँको टिकट तिर्नु पर्यो र 200 रुपियाँ दुर्घटना बिमाको पनि व्यवस्था गरिएको छ त्यसमा।
आफूले तिर्नु पर्यो।
मानव बिमित जुन कृषक बिमा गर्न आउनुभएको छ त्यो बिमा अवधिभित्र, जस्तै गाईको बिमा गऱ्यो भने त 1 वर्षको हुन्छ, अथवा हाम्रो धानको हेरेर भेराइटी हेरेर 3 महिना, 4 महिना, 5 महिनासम्म होला। त्यो अवधिमा बिमितको मृत्यु भएमा अथवा 4-5वटा अवस्था छ होइन, आँखा चाहिँ नि नदेख्ने भएमा, यो चाहिँ नि खुट्टा चाहिँ नि केही उ भएमा, मेरुदण्ड नभएमा 2 लाख रुपियाँ चाहिँ नि उहाँले त्यो दुर्घटना बिमा बापत पाइन्छ।
प्यारालाइसिस जस्तो दुर्घटना।
त्यो चाहिँ नि अवस्था छ। त्यति पैसा पाइसकेपछि बिमा कम्पनीले बिमा लेख जारी हुन्छ। त्यो बिमा लेख जारी भएदेखि त्यसको अवधिभित्र बिमाले बिमाका रक्षावरण गर्ने कुराहरूले त्यसलाई चाहिँ नि रक्षावरण गरेको हुन्छ। प्रायःजसो रक्षावरण गर्ने कुराहरूमा चाहिँ नि सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि अत्यधिक वर्षा, कम पानी, बाढी, पहिरो, रोग, किरा, जङ्गली जनावर, त्यसबाहेक चाहिँ आकस्मिक दुर्घटना जन्ने हामीले नसोचेका कुराहरू हुनसक्छ नि, त्यसबाट पनि नोक्सान हुन सक्छन्। त्यसबाहेक अरू बाली विशेष अनुसार छुट्टा छुट्टै अझै थप पनि गरिएको जस्तै
थप रक्षावरण पनि हुनसक्छ।
मौरीको चाहिँ नि प्युठानमा कसैले मौरी पालेछ, चितवनमा त्यो चरणको अभाव भयो भने चितवनमा ल्याउन सकिन्छ। बिमा हो त्यो बेला दुर्घटना भयो भने पाइयो होइन।
चितवनबाट दाङ लैजान्छन् भयो भने त्यो भने पनि पाइयो।
यस्ता कुरा जस्तो माछाको हेऱ्यो भने सम्पूर्ण अरू त हुन्छ हुन्छ, त्यहाँ अक्सिजनको कमीले मरे पनि पाइने, एमोनिया टक्सिसिटीले मरे पनि पाइने हो। यस्ता कुराहरू त्यो बिमा त्यो विषयवस्तुको हेरेर थप थप गरी
उसको चाहिँ स्पेसिफिक तरिकाले भनौँ न, त्यसलाई नै मुख्य राखेर पनि त्यो तरिकाको रक्षावरण पनि हुन्छ,
रक्षावरण थप गरिएको बिमा लेखमै प्रष्ट हुन्छ त्यो।
स्पष्ट हुन्छ।
हजुर
अब त्यसो भयो भने अब त्यसमा के के अवस्थामा पाइँदैन भन्ने पनि त होला नि त।
छ।
जस्तो कुन कुन अवस्थामा चाहिँ, जस्तै मानव बाली हेरेर त त्यो अब अहिले हामी चाहिँ के गर्दैछौँ भन्दा हामी अलिक जेनेरिक कुरा गर्दैछौँ, अघि तपाईँले भन्नुभयो, किनभने यो त सबै मुख्य गरेर त बाली पछि त्यसका रक्षावरणका कुराहरू होइन, रोक्ने कुराहरू, सबै कुराहरू, बिमा शुल्कका कुराहरू फरक छन्। जेनरली कस्तो कस्तो अवस्थामा चाहिँ तपाईँको इन्सुरेन्सले कभर गर्दैन?
हेर्नुहोस्, बिमाको सबभन्दा ठुलो शत्रु भनेको नैतिक जोखिम हो, मोराल हेजार्ड भनिन्छ। त्यसमा चाहिँ नि नपाउने अवस्था पनि छन्। जस्तै बिमित बिमा गर्ने कृषकको एकाग्र परिवारको उसको चाहिँ नि काम गर्ने चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ, उनीहरूले जान जान अथवा लापरवाहीको हिसाबले त्यो चिज बिमा गरिएको चाहिँ नि विषयलाई बाली पशु पक्षी अथवा मान्छे कुनैलाई नोक्सान गरेको प्रमाणित भइदियो भने त्यसबाट बिमा गरे पनि पाइँदैन।
बाली अथवा वस्तु पशु पंक्षी भयो भने पाइँदैन।
एक अर्को चाहिँ चोरीबाट, हाम्रो चाहिँ नि यसमा चोरीलाई कभर गर्दैन, यसलाई लिएको छैन।
सही।
अर्को कुरा के हो भने बिमा त गरिएछ होइन, कुनै निकाय, सरकारी निकाय, प्रदेश के अरे सङ्घीय सरकार अथवा प्रदेश सरकारले व्यापक रूपमा चाहिँ त्यो चाहिँ कुनै रोग आयो, पेन्डेमिक, त्यस्तो अवस्थामा उसले घोषणा गरिदियो भने यसलाई नष्ट गर्नुपर्छ भनेपछि त्यो बिमाले त्यसबाट दायित्व, त्यसको दायित्व कसको हुन्छ?
पेन्डेमिकहरू जस्तो
घोषणा गर्ने सरकारको हुन्छ।
सरकारको हुन्छ,
जस्तै अर्को कुरो के भने जस्तै यहाँबाट चाहिँ नि 5 किलोमिटर अगाडि चाहिँ नि कुनै बाली एउटा हाइड्रो पावर बन्न लाग्यो, बिचमा एप्रोच रोड लैदिन लाग्यो, त्यसमा त्यो जो पऱ्यो भने त्यस्तो अवस्थामा नोक्सान त हुन्छ हो, त्यस्तो अवस्थामा पाइँदैन।
रोड भयो।
अरू कुरा त इन्टरनेसनल्ली राखेको आणविक विकिरण आदि इत्यादि भन्ने कुरा छ, त्यो नेपालमा हुन त जोखिम र चाहिँ नि अनिश्चितता बाजा बजाएर आउँदैन होइन। हो, त्यस्ता दुई चारवटा अरू कन्डिसन मुख्य गरी मैले जुन यहाँ भने नि हो त्यो अवस्थामा चाहिँ नै पाइँदैन।
जस ती सामान्य अवस्थाहरूमा चाहिँ
जस्तो अब कुखुराको कुरा गर्नु प्रष्ट रूपमा चाहिँ नि त्यो भाइरल डिजिज छ नि कुखुराको flu, bird flu हो, त्यसमा चाहिँ नि प्रष्ट लेखिएको छ पाइँदैन,
flu, bird flu, बर्ड फ्लू भएर मऱ्यो भने त्यसको चाहिँ बिमा पाइएन।
पाइँदै पाइएन।
त्यस्तो खालको। अब अझै अलिकति अझै एकदम राम्रो टेक्निकल कुराहरूको कुरा भएछ। अब अझै फर्दर कुराहरूमा किसानहरूले जसरी चाहिँ अहिलेको इन्ट्रेस्टहरू, यसको बेसिकली नेपालको कन्टेक्समा समस्या चाहिँ के होला त त्यसो? यो यस्तो राम्रो कुराहरू भइरहेछ, किनभने हामीहरू यसै पनि हाम्रो चाहिँ झन् 60-65% किसानहरू प्राइमरीली भनौँ न कृषिमै आबद्ध छौँ, हाम्रो मेजर एकुपेसन नै त्यो छ। त्यो हुँदाहुँदै पनि किन चाहिँ अझै पनि यो इन्सुरेन्सले अथवा कृषि बिमाले जुन रूपमा चाहिँ एप्रोच लिनुपर्ने अथवा जसरी अगाडि बढ्नुपर्ने त्यो रूपमा किन पुग्न सकेको छैन त?
होइन, यसो छ, यो 10 वर्षको प्रत्येक वर्षको हामीले आँकडा हेर्ने हो भने हरेक वर्ष बढ्दो छ,
बढ्दो त छ, पक्कै छ, तर
तर पहुँच जुन किसानका पुग्नुपर्छ नि त्यहाँ पुगेको छैन। एउटा चाहिँ सबभन्दा ठुलो त एवारनेसकै कुरा हो, सचेतनाको एउटा चाहिँ कमी हो। एउटा ठाउँ अनुसारको बिमा लेख हुनु पऱ्यो कि, जस्तो त्यो बिमा कम्पनीहरूको शाखाहरू त सदरमुकाममा हुन्छन्, दूरदराजको किसानहरूलाई दिन पर्यो होइन, बिमा गर्न त इच्छुक हुनुहुन्छ तर त्यहाँ भनौँ जनशक्तिको हिसाबले अन्य खर्चको हिसाबले पुगिँदैन भने त्यस्तो ठाउँमा नयाँ टेक्नोलोजी किसिमले नयाँ टेक्नोलोजी गरेर बिमा लेखहरू गरिदिनु पर्यो। मैले भने नि फोटो बेस्ड इन्सुरेन्सका कुराहरू होइन, यस्ता कुराहरू नयाँ अहिले जुन प्रविधिहरू त एक एक चाहिँ आइरहेका छन्। एउटा कुरा। अर्को कुरा मलाई लागेको कुरा के छ भने यो हाम्रो अलिकता संवैधानिक व्यवस्था पनि हेर्नु पऱ्यो। संविधानमा, नेपालको संविधान 2072 मा बिमाको पोलिसी बनाउने एकल अधिकार चाहिँ नि सङ्घीय सरकारमा छ। व्यवस्थापन र कार्यान्वयन भनेको चाहिँ नि सङ्घीय सरकार र प्रदेश सरकारको डुएल
उसको दुवैजनाको जिम्मेवारी छ, संयुक्त छ।
संयुक्त अधिकार सूचीमा छ होइन। बिमा हुन्छ कहाँ? स्थानीय तहमा। त्यहाँ जाने एग्रिकल्चर एक्सटेन्सनका कृषि प्रसारका सम्पूर्ण चाहिँ अधिकार सूचीमा छ, बिमा छुटिएको छ। खै त्यो नभए पनि मलाई लाग्यो के हुन्छ भने बिमा हुने त त्यहाँ हो स्थानीय तहमा। स्थानीय तहको कृषि शाखामा एउटा चाहिँ युनिट हुनु पऱ्यो कि त्यहाँ इकाइ गठन। जस्तै तीन चिज रिलेटेड छन्, एक आपसमा चाहिँ नि जोडिएका छन्, एउटा कृषि ऋण, बिमा, विपद, होइन र?
कृषि ऋण, बिमा, विपद,
हो, त्यसको एउटा इकाइ बनाएर त्यहीँ त्यस्तै किसिमका प्राविधिकहरूलाई तालिम प्राप्त गरेर चाहिँ नि गरियो भने मेरो भनाइ मतलब स्थानीय तहले जबसम्म आत्मसात गर्दैन यसलाई, यो अलिकता चाहिँ नि गाह्रो हुन्छ, एउटा कुरो। अर्को कुरो यहाँले अघि नै भन्नुभयो भने किन भएको छैन भन्दाखेरि लाइभ स्टकको त भइरहेको छ नि त, 60 भनौँ न 50-60 अरबमा 50 अरब लगभग त उताको उसको छ भने यो कृषि बिमा किन भएको छैन त्यसको एउटा अध्ययन पनि हुनु पऱ्यो कि 10 वर्षको दौरानमा त्यसको प्रभावकारिता अध्ययन किन भइराखेको छैन।
हो, 95% कन्ट्रिब्युसनै उसको छ भनेपछि त।
हुनसक्छ उहाँहरूलाई बुझाउन नसकेर हो कि सिंचित क्षेत्र छ, 3 चोटि बाली लिन सकिन्छ, तुलनात्मक रूपले हेर्दा त उताबाट त बढी आउँछ नि, तर तत्कालीन किसानहरूले एउटा गाई पालेकोले बिहान 5 लिटर साँझ 5 लिटरको हिसाबले क्यालकुलेसन गर्नुहुन्छ र आफै पनि गएर बिमा गरिरहेको अवस्था छ भने अहिलेको केही समयको लागि प्रदेश र स्थानीय सरकारले बालीतिरको कि मैले क्रपतिरको भनेपछि केही सपोर्ट किसानहरूलाई गर्नै पर्छ। जब किसानहरूले बिमा गर्नुहुन्छ होइन, बिमा गरेपछि एक दुईवटा क्लेम आउँछ आदि इत्यादि आएपछि र यसलाई बिस्तारै चाहिँ नि हटाउँदै लैजाने, किनकि अहिलेको चाहिँ नि अवस्थामा नेपालको चाहिँ नि 34,65,000 जति एरियामा सिरियल क्रप लाग्छ जस्तो लाग्छ, यदि म चाहिँ नि ऊ छैन भने त्यसको अहिले उत्पादनै बिमा लेख जारी भयो। 3.5 मेट्रिक टन प्रति हेक्टरको हिसाबले गर्दा 1 खर्ब 33 अर्ब रुपियाँ चाहिँ नि नेपाल सरकारले मानव सम्पूर्ण यो खाद्यान्न बालीको चाहिँ गऱ्यो भने त्यति तिर्नुपर्छ। त्यो त सम्भव त छैन होइन, त्यति त सम्भव त छैन।
छैन छैन।
अब बिस्तारै बिस्तारै अहिलेलाई किसानहरूलाई चाहिँ सपोर्ट गर्ने र बिस्तारै त्यसलाई हटाउँदै चाहिँ लैजानु पर्ने चाहिँ नि मैले चाहिँ देख्छु एउटा त्यो। अर्को कुरो चाहिँ नि यो जुन हाम्रो विभिन्न निकायहरूमा जुन प्राविधिक यो बिमामा त कृषि प्राविधिकको पनि संलग्नता हुनुपर्छ, उहाँहरूलाई यो ट्रेन गर्नुपर्छ, नभए चाहिँ नि यो हुँदैन।
भूमिका, संलग्न भूमिका सम्भव छैन।
किनकि बिमाको रकम कसरी कायम गर्ने, कसरी चाहिँ नि प्रस्ताव फारम गर्ने, दाबीको अझै समस्या चाहिँ दाबीको बेलामा पनि पर्छ भनेपछि उहाँहरूलाई चाहिँ तालिम दिने। अर्को चाहिँ नि बिमा कम्पनीहरूको जुन अनुदान रकम पाउने हुनुहुन्छ नि उहाँहरूले त्यो समयमा गइराखेको अवस्था छैन।
सरकारबाट पाउनुपर्ने अनुदान
पाउने अनुदानको रकम त छुट्याइएको छ, तर कस्तो हुन्छ नि त्यो प्रक्रिया एकदम लम्बिने छ।
छ, लामो छ।
किनकि 14वटा बिमा कम्पनीको उनीहरूले जारी गरेको बिमा कम्पनीहरूले पहिला बिमा प्राधिकरणमा आउँछ, 3-4 महिना त्यत्तिकै लाग्यो, 4-5 महिना। अनि कृषि विभाग, कृषिको हो भने कृषि विभाग, पशुको हो भने पशु विभागमा आउँछ। अहिले गर्ने हामीले चाहिँ कुनै त्यो म्यानुअलै हो भनौँ न, एक्सेलमा राखेर निकाल्दाखेरि त्यसको सबै हेर्न पऱ्यो, गर्दा 5-6 महिना लाग्छ। कहिलेकाहीँ त्यस्तै किसिमको दुविधा किसिमको आयो भने 1 वर्षसम्म चाहिँ गर्छ भने बिमा कम्पनीले बिमा गरेको भोलि चाहिँ भनौँ न त्यो अवधिभित्र क्लेम पर्ने बित्तिकै त उसले दिनुपर्ने अवस्था आउँछ। एउटा कुरा त्यो पनि हो, त्यो समयमै बिमा कम्पनीहरूको अनुदानको रकम चाहिँ उपलब्ध गराइदिनु पर्ने र यो बिमा लेखहरूको नयाँ बिमा लेखको बनाउनु पर्यो ठाउँ अनुसार, भौगोलिक अवस्था अनुसारले होइन, र पुरानालाई संशोधन पनि गर्नु पर्यो, एउटा कुरा त्यो हो।
नगर्ने, निकासा नहुनाले पनि।
र बिमा कम्पनीको सक्रियता पनि हुनु पर्यो।
आफ्नो कम्पनी सक्रिय पनि रहनु पऱ्यो।
यस उहाँहरू पनि गर्छु आफ्नो एटलिस्ट आफूले चाहिँ नि आफ्नो कार्यक्षेत्र तोकेकोमा अथवा बिजनेसै गर्छु भने अन्य ठाउँमा पनि म गर्नुपर्छ भन्ने चाहिँ नि त्यो भावना चाहिँ नि एउटा चाहिँ नि आउनु पर्यो। र अर्को कुरो चाहिँ नि जुन यो संवैधानिक व्यवस्था मैले कुरा गरेँ नि, त्यो संशोधन हुँदा यो प्रदेशहरूको पनि सङ्घीय सरकारले राय लिएर निर्देशिकाहरू जस्तो अहिले चाहिँ बाली तथा पशुधन बिमाको अनुदान उपलब्ध गराउने निर्देशिका जस्तो परिवर्तन त्यसलाई चाहिँ एमेन्डमेन्ट गर्दा अथवा संशोधन गर्दा उहाँहरूको चाहिँ नि सल्लाह चाहिँ पनि त्यो प्रत्येक उसबाट, किनकि प्रत्येक प्रदेशको चाहिँ अवस्थिति त फरक छ होइन, आर्थिक अवस्था त्यहाँको सोसियो इकोनोमिक कन्डिसनहरू त्यो हुनु पर्यो होइन।
छ, फरक छ।
र अर्को कुरा चाहिँ नि यो दाबीको कुरामा बिमा कम्पनीहरूले पनि बिमा लेखमा हाम्रो बाली तथा पशुधन बिमा निर्देशिका 2079 मा कम्तीमा चाहिँ नि के अरे 78 57 दिनभित्र क्लेम परेको 57 दिनभित्र चाहिँ दाबी फर्सट गरिसक्नुपर्छ, दिनुपर्छ भने यसका उसको बिमितको दाबी दिने, नदिन प्रष्ट लेखेर दिनुपर्ने भन्ने अवस्थामा जहाँसम्म म यत्रो वर्ष चाहिँ काम गरेँ एकाध बाहेक त्यो अवधिभित्र चाहिँ बिमाको दाबी किसानहरूले पाएको हुनुहुन्न हो।
क्लेम दिनभित्र खोज्नुपर्छ भने देखेको छैन।
त्यसको मेन भनेको चाहिँ के हो भने त्यसको पनि अनुगमन गर्नु, त्यसको सम्पूर्ण अनुगमन गर्ने निकाय भनेको नेपाल बिमा प्राधिकरण हो। र अर्को कुरो चाहिँ जहाँ बिमा भएछ त्यहाँ जोइन्ट अनुगमन जानु पर्यो। बिमा प्राधिकरण, पशु सेवा विभाग, कृषि विभाग र बिमा कम्पनीहरूको के भइराखेको छ त त्यहाँ, होइन? त्यस्तो हो। र
त्यो कारणले गर्दा चाहिँ अलिकति मैले अर्को यो खासमा मलाई अलिकति हजुरसँग गफ गर्दा गर्दै लाग्यो, नेपालमा कमर्सियल अथवा व्यावसायिक रूपमा के भनौँ न, जुन चाहिँ बाली गर्ने, कृषि बाली गर्ने भन्दा चाहिँ बढी पशु गर्ने, पशुपालन गर्नेहरू चाहिँ बढी व्यावसायिक भएको कारणले गर्दा पनि बढी बिमा यता पशुतिर भएको हो कि भन्ने त्यस्तो बुझाइ हो।
होइन 70 होइन त्यो अहिले चाहिँ कस्तो मैले देखेको छु भने, किन हामीले बिमाको हिसाबले हामीले अनुदान हुँदा त हामीले एनालाइसिस गर्नुपर्ने हुन्थ्यो त्यो।
त्यस्तो मैले त्यसरी बुझेँ भने गलत हुन्छ कि कस्तो हुन्छ?
त्यहाँ हेर्दाखेरि 75सम्म होइन, 74-75 आर्थिक वर्षसम्म सानो सानो हाम्रो 2-2.5% मात्रै थियो। अहिले 5-7% हाम्रो जुन भएछ नि 95मा, अहिले यो मैले 95 भने अहिले चाहिँ 2 वर्ष 7% होला जस्तो लाग्छ, किनकि यो साउनदेखि त म निस्किसकेपछि मैले हेरेको छैन। त्यो गर्दा अलिक ठुल्ठुलो चाहिँ कृषिको चाहिँ एग्रिकल्चरको फर्म पनि आइराखेका छन्। जो चाहिँ स्याउ यस त्यो चाहिँ एकदमै हो, त्यो चाहिँ नि हो।
पहिलाभन्दा अहिले बढ्दैछ।
तर जति पनि कृषिको चाहिँ बढेको छ, ठुला चाहिँ नि व्यावसायिक फर्महरूले बढेका छन्, साना किसानहरूका चाहिँ नि पहुँच छैन।
हो, मैले पनि त्यही भन्नु खोजेको, कम व्यावसायिक भएको कारणले गर्दा कृषिमा चाहिँ कम व्यावसायिक चाहिँ भयो नि भनौँ न, कृषि गर्नेहरू जस्तो अघि भनेको त ठुल्ठुलो फर्मले त गर्ने भए, तर सामान्य रूपमा जस्तो तर गाई भैँसीको पालनको के भयो, एउटा गाईको पनि हुने भयो, दुईवटा गाईको पनि हुने भयो, एउटा भैँसीको पनि हुने भयो, होइन, बुङ्गुरको पाठाको हुने भएको भएर चाहिँ त्यो आम अलिकति चाहिँ किसानमा पुगेको हो।
हो, यस यस हुने भयो। अब हाम्रो यतातिर आधा कट्ठा भनौँ न, आधा कट्ठाभन्दा कम भएको, अघि नै मैले 1 कट्ठा भने मैले त्यसलाई करेक्सन गरेँ, आधा कट्ठा हो।
ए सरी, आधा कट्ठा,
आधा कट्ठा तराईमा उहाँ चाहिँ नि 4 आना होइन।
4 आना,
अब त्यस्तो अवस्थामा
4 आना,
4 आना, अब त्यो सानो सानो छ। अब त्यो कस्तो छ नि, अब फर्म भर प्राविधिक गर फेरि जाऊ आऊ गर्दा पनि किसानहरूले चाहिँ नि मान्नु न, यदि आफ्नो स्थानीय तहमै त्यो चाहिँ नि सेवा भयो भने त हुन्थ्यो भने त उहाँहरूले गर्नुहुन्थ्यो होला नि त।
व्यवस्थापन हुन्थ्यो भने सजिलो पनि हुन्थ्यो।
र चाहिँ नि भनौँ न हरेक वर्ष यो प्रकोपले गर्दा हेर्नुहोस् त, अहिले भर्खरै बाँकेको हेर्नुहोस्, काट्न लागेको धान चाहिँ सबै चाहिँ नि ऊ भयो। यदि बिमा गरिएको थियो भने त पाइन्थ्यो नि।
त्यो
अस्ति भर्खरै पर्वतमा पनि भयो यही डिजास्टर जुन अहिले प्रकोप आयो बिचमा दसैँभन्दा अगाडि होइन, कति नोक्सानहरू भयो त। बिमाले त गर्नु पऱ्यो नि, सधैँभरि नेपाल सरकारले यसलाई चाहिँ धान्न सक्ने अवस्था छैन होइन। बरु त्यो बजेट चाहिँ बिमातिर गरेर यसलाई कसरी हुन्छ स्थानीय तहसम्म समन्वय गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग चाहिँ नि गरेर यसलाई चाहिँ नि यस्तो तिनवटा जुन एउटा चाहिँ नि सरकारहरू छन् नि, हो एकदम ठुलो समन्वय र राम्रो स्ट्रङ समन्वय गरेर गयो भने अनिवार्य गर्न सकिन्छ नि।
तिन तहका सरकारहरूको
जस्तै अब भनौँ न, मेरो भनाइ मलाई लागेको कुरा यो, जस्तै हामी नागरिकता बनाउन अथवा नगरपालिकामा चाहिँ नि गइयो सिफारिस लिन, 10 वर्षदेखि घरको कर तिरेछ भने पहिला कर त्यो तिर्नुहोस् अनि बल्ल सिफारिस लिनु भनिन्छ नि, त्यो त अनिवार्य गर्नु पऱ्यो नि त होइन।
बिमा गर भन्नु पऱ्यो। त्यो अलिक कमर्सियल भएपछि यति यो स्केलकोले यतिलाई बिमा यति चाहिँ गर्नु पऱ्यो, तपाईँको बिमाको यति हो, यतिलाई तपाईँले चुर्नु पऱ्यो, यति यो छ भन्ने कुरा त हुनु पऱ्यो।
र अहिलेको चाहिँ नि तपाईँको अनुदान उपलब्ध गराउने अलिकति चाहिँ नि नेपाल सरकारबाट चेन्ज भएको अवस्था छ। पहिला सबैलाई 80% अनुदान थियो, अहिले चाहिँ नि यो जारी भएको अहिले हालसालै दसैँ अगाडि जारी भएको निर्देशिकामा 50 लाखसम्मको बिमाको रकममा नेपाल सरकारले 80% अनुदान दिने, अनि 50 लाखदेखि 1 करोडसम्मको लागि 65% र 1 करोडभन्दा माथिको लागि चाहिँ नि 50% दिने भन्ने कुरा आएछ त्यहाँ होइन।
अनुदान दिने। ए नयाँ नयाँ चाहिँ सुधारिएर पहिला चाहिँ एकमुष्ट 80% थियो, अहिले चाहिँ 50 लाखसम्मको हकमा मात्रै 80% भयो, अनि 1 करोडसम्मको हकमा
पहिला त एकमुष्ट थियो, 80 थियो, हजुर, 1 करोड 65,
65 र 1 करोडभन्दा माथिको हकमा 50
50% चाहिँ नि अनुदान दिनेमा। त्यो भन्न खोजेको के भने साना किसानलाई चाहिँ फोकस गर्नु खोजेको जस्तो लाग्यो होइन।
बढी। प्रायोरिटी
तर त्यसको लागि किसान सूचीकृत हुनु पऱ्यो नि होइन। हुन त त्यो हाम्रो चाहिँ कृषि तालिम तथा प्रशिक्षण केन्द्रले के कृषि सूचना तथा प्रशिक्षण केन्द्रले त्यो काम गर्दैछ, आउने वर्ष अथवा 2 वर्षभित्र तयार हुन्छ।
शिक्षण केन्द्र
त्यो भइसकेपछि मेरो आफ्नो व्यक्तिगत विचार यसमा त्यो भइसकेपछि त्यस किसानहरू नेपालका सम्पूर्ण किसान सूचीकृत गरेर त्यसलाई एउटा क्राइटेरियाबाट एउटा आधार लिएर वर्गीकरण गर्ने, साना किसान, मध्यम किसान र ठुला किसान, त्यो अनुसारले हरेक कुरामा अनुदानको गरिदियो भने साना किसानलाई 90 दिइदियो त के फरक पर्छ र?
फरक पर्दैन। त्यसमाथि पनि अघि हामी पनि चर्चा गर्दै थियौँ अफिस के, जस्तै एउटा केन्द्रीय सरकारले 80% दिइरहेको ठाउँमा त बाँकी 20% टपअप त कति चाहिँ तपाईँको गण्डकी प्रदेशकै कुरा गर्नुभयो होइन त, अथवा कति पालिकाहरूले अथवा स्थानीय सरकारहरूले अथवा प्रदेश सरकारहरूले, एनजिओहरूले भनौँ न, अरू सङ्घ संस्थाहरूले त्यसमा बाँकी रहेको 20%मा पनि के अब कसैले 20% होला, कसैले अलिकति कम पर्सेन्टहरू होला, त्यो पनि टपअप गरेको पनि त छ नि होइन र?
हजुर, होइन, हो, एनजिओहरूले, हजुर, होइन, त्यो टपअप गरेको थियो। हालसालै मेरो जानकारी अनुसार यो नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलफुल घोषणा गरेको अवस्थामा गण्डकी प्रदेशले करिब 1000 हेक्टरमा लगाइएको सुन्तलालाई गर्ने भनेर उहाँहरूले बजेट नीति तथा कार्यक्रममा ल्याउनु भएको थियो।
फलको
तर जुन अहिले निर्देशिका आएको छ नि अनुदान उपलब्ध गराउने, सङ्घीय सरकारले दिएको 80% बाहेक बिमा प्रिमियमको अनुदानको नाममा प्रदेश र स्थानीय तहले दिन नपाउने भन्ने चाहिँ व्यवस्था आएको छ।
फेरि नयाँ चाहिँ जस अब तर हाम्रो कुरा जसरी पनि अब भनौँ न बाँकी कुराहरूलाई त त्यति ठुलो किसानहरूलाई त 80% भनेको त राम्रो हो नि त, त्यो कुराहरूलाई म्यानेज गर्न सक्ने कुरा हो।
नयाँ हो,
मैले अब अर्को बुझ्न खोजेको जस्तो यो बिमा कम्पनी 14वटा जुन निर्जीवन बिमाको कुरा कम्पनीको कुरा आयो, यो निर्जीवन यो किसानले चाहिँ जुनमा गर्दा पनि एउटै हो कि फरक हुन्छ कि के फरक पर्छ?
हजुर, होइन, यो एउटै हो,
किसानलाई बुझ्नु त त्यो कुरा जुनै जुनै बिमा कम्पनीबाट गरे पनि
होइन, एउटै हो। पोलिसी चाहिँ नि जुन बिमा लेख हुन्छ नि त्यो नेपाल बिमा प्राधिकरणले जारी गरेको हुन्छ, बिमा शुल्क पनि त्यही अनुसारले जारी हुन्छ, त्यही हुन्छ, कुनै एउटै हो, एउटै नै हो, केही फरक पर्दैन।
अधिकरणले जारी गरेको हो, हुन्छ। बाँकी प्रक्रियागत कुराहरू चाहिँ कम्पनी एउटै फरक पर्ने भन्ने हुँदैन।
एउटा कुरा मैले लास्टमा अन्तिममा त्यो छुट्यो, बिमा त भयो, अघि त हामीले गऱ्यौँ प्रक्रिया, अब दाबीको कुरो आयो नि त, किसानहरूले त
होइन, अब बल्ल म हामी त आउँदैछौँ, छुटेको छैन, हामीसँग अझै टाइम छ नि। हुन्छ, अब हामीहरू यो कसरी दाबी हुन्छ। अब मुख्य कुरा त्यो सबै थोक भयो, ठिक छ होइन। अब जस्तो अघि हामी ठ्याक्कै दसैँ अगाडिका घटनाहरू घट्यो, अब घटना घटिसकेपछि अघि पनि भन्नुभयो 10 वर्षको इतिहासमा एकदमै कम बिमा कम्पनीहरूले 57 दिनभित्र दाबी फर्चोट गरेको रेकर्डहरू छ। अघि हामीको सबभन्दा झन्झटिलो प्रक्रिया पनि त्यही हो, किनभने यसमा दाबी, किनभने अब अघि हामी मोरल हेजार्डको कुरा पनि गऱ्यौँ, नैतिक रूपमा गऱ्यौँ।
हजुर हजुर
अब बिमा कम्पनीलाई पनि गाह्रो छ, दाबी छिटो छिटो फर्चोट गर्ने बेलामा कतै न कतै फेरि होइन भनौँ न नियत खराब भएको अवस्थामा रहेछ र दाबी परेकोलाई फर्चोट भयो भने पनि बिमा कम्पनीलाई पनि एक किसिमको अप्ठ्यारो त पर्ला। ती कुरालाई हामी अब यहाँ जजमेन्ट नगरिकन यसको दाबीको प्रक्रियाहरू कस्तो हुन्छ र कस्तो कस्तो अवस्थामा ढिलो भएको हो भन्ने कुराहरूलाई बुझाइदिनु होला।
हो। यहाँको कुरा कस्तो छ भने दाबीको कुरा गर्दाखेरि जब चाहिँ नि उहाँको बिमा अवधिभित्र बिमा लेखले रक्षावरण गरेको रोग, किरा, बाढी, पहिरो आदि इत्यादि, अत्यधिक गर्मी होइन
चोरीहरू बाहेक भन्नु, अघि भने चोरी नियत बाहेक
हो, त्यसले हानि नोक्सानी भयो भने तत्काल चाहिँ नि के गर्नु पर्यो भने सम्बन्धित बिमा कम्पनीलाई चाहिँ नि जानकारी गराउनु पर्यो फोनमा।
खबर गर्नु पऱ्यो
तर एउटा कुरा एसएमएस चाहिँ नि गर्न छोड्नु भएन, किनकि यो त्यो किनकि हामीलाई कोरोनाले सिकायो कि कोरोना किसानहरूले चाहिँ जानकारी दिनुभयो, फिल्डमा हेर्न जानु बिमा कम्पनीलाई त्यो बेला पर्मिसन लिन पर्थ्यो, गाडी बाइकहरू अथवा होइन, त्यो नभएको हुनाले पछि चाहिँ त्यस्तो अलिकता कन्फ्लिक्ट कहाँ तपाईँले भन्नुभयो र भन्ने किसिमको कुराहरू पनि आएको थियो।
रेकर्डको लागि।
एसएमएस त हट्दैन नि, टेलिफोन एसएमएस गरिदिने, उहाँहरू आउनुहुन्छ। धेरै टाढाको छ भने त्यो विभिन्न त्यो क्षति भएको किसानले नै आफूले खिचेर राख्ने 5वटा स्थित विभिन्न एङ्गलको र 1 मिनटको भिडियो क्लिप त्यो चाहिन्छ होइन।
फोटोहरू
त्यति भएपछि उहाँहरू आइसकेपछि अब त्यहाँ दुईवटा कुरा हुन्छ। 5 लाखसम्मको बिमाको रकम छ भने त्यहीँको स्थानीय त्यो प्राविधिकहरू जुन हुनुहुन्छ नि, उहाँहरूले कति लस भयो त, उहाँको क्षति भयो, पूर्ण क्षति हो कि आंशिक क्षति, त्यो व्यवस्था पनि छ त्यहाँ।
छ
त्यो हिसाबले उहाँले गरिदिनुहुन्छ। यदि 5 लाखभन्दा बढीको बिमाको रकम छ भने त्यो जानकारी पाउने बित्तिकै बिमा कम्पनीले क्षति मूल्याङ्कनकर्ता जुन आफ्नो चाहिँ तालिम दिएर राखेका हुन्छन्,
को छ भने कम्पनीले त अहिले हामी त्यसमा आउँछौँ। क्षति मूल्याङ्कनकर्तालाई खबर गर्नै पर्छ,
होइन, उहाँहरूले आफै हो, त्यो किसानले जानकारी मात्रै दिने हो।
होइन किसानले होइन भनेको बिमा कम्पनीले
बिमा कम्पनीले आफै एकजना क्षति मूल्याङ्कनकर्तालाई खटाइदिएर त्यहाँ जानुहुन्छ।
खटाइदिएर।
त्यहाँ गइसकेपछि क्षति मूल्याङ्कनकर्ताले आफ्नो सम्पूर्ण रेकर्ड भनौँ न, अब तत्कालै हो भने उहाँले नै फोटो खिच्नुहुन्छ, लिएर आउनुहुन्छ। यदि छैन भने हाम्रो निर्देशिकामा के व्यवस्था छ भने त्यस्तो अवस्थामा विषम परिस्थितिमा होइन, जस्तै विषम परिस्थिति पऱ्यो भने किसानले जुन खिचेर राख्नु भएको छ नि, त्यही पहिला पनि बिमा गर्दाखेरि खिचिएको थियो, भिडियो क्लिप थियो, त्यसैको पछि लस भएको जुन चाहिँ क्षति हुन्छ त्यसैको फोटो र त्यसलाई पनि प्रयोग गरेर उहाँले एउटा रिपोर्ट बनाएर कति क्षति हुन्छ बिमा प्राधिकरणमा के अरे बिमा कम्पनी
अघि भने जस्तो पूर्ण क्षति हो कि आंशिक क्षति हो, त्यो सबै रिपोर्ट चाहिँ हाम्रो क्षति मूल्याङ्कनकर्ताले बनाउनुहुन्छ,
बनाउनुहुन्छ र जुन कम्पनीकोबाट खटाइएको हो उहाँले आफ्नो कम्पनीलाई रिपोर्ट दिनुहुन्छ र रिपोर्ट दिइसकेपछि 7 दिन थियो, 15/7 होइन र 25 15/7 22 22 र चाहिँ नि त्यो 35 57 दिनभित्र क्षति चाहिँ नि सेटलमेन्ट हुनुपर्ने किसानहरूलाई चाहिँ दिनुपर्छ।
रिपोर्ट दिनुहुन्छ। 22, 35, 57।
र क्षति मूल्याङ्कन गर्ने क्रममा जुन किसानहरूलाई उहाँहरूले एउटा चाहिँ डिस्चार्ज भाउचर भनेर उहाँलाई जानकारी दिनुहुन्छ। यदि किसानहरूलाई चाहिँ त्यसमा चित्त बुझेन, कम दिएको जस्तो लाग्यो होइन, अथवा दिँदै दिनु भएन, अथवा बिमा गर्ने क्रममा पनि तोकिएको बिमा कम्पनीले बिमा गर्नु मानेन, यस्ता कुराहरू आयो भने नेपाल बिमा प्राधिकरणको प्रादेशिक अफिस वा केन्द्रीय अफिसमा चाहिँ उहाँहरूले चाहिँ
मानेन, के कुरा गर्न सकिन्छ, उजुरी भनौँ।
उजुरी गर्न अथवा जानकारी दिने, जानकारी दिएपछि उहाँहरूले के भन्छ त्यही अनुसारले उजुरी दिन सक्ने चाहिँ नि व्यवस्था छ।
अब अघि ठ्याक्कै क्षति मूल्याङ्कनकर्ताको कुरा, यो बिमा प्राधिकरणले यो प्राविधिकहरू कसको चाहिँ एउटा अभिकर्ताको पनि छ होइन, यो के के चाहिँ उसले तालिमहरू दिन्छ र कुन कुन प्रयोजनको लागि?
होइन, यस्तो छ, मध्यस्थकर्ता भनेर चाहिँ त्यहाँ छ। मध्यस्थकर्ता अन्तर्गत तिनवटा हुन्छन्। एउटा अभिकर्ता
मध्यस्थकर्ता भन्ने एउटा ब्रोडर टर्म भयो होइन, तिनवटा हुन्छ, तिनवटा, एउटा प्राविधिक, अभिकर्ता, छली, यिनीहरूको भूमिकाहरू के के हो यसो बुझाइदिनु त।
ब्रोडर टर्म, त्योभित्र तिनवटा हुन्छ। एउटा प्राविधिक, अभिकर्ता र क्षति मूल्याङ्कनकर्ता हो। अभिकर्ताको वास्तवमा नै बिजनेस लिएर आउने हो बिमा कम्पनीको।
कम्पनीलाई लिएर आउने,
अभिकर्ता भन्नाले होइन कुनै व्यक्ति अथवा संस्था जसले चाहिँ बिमा प्राधिकरण अथवा बिमा कम्पनीबाट अभिकर्ताको तालिम लिई बिमा प्राधिकरणबाट लाइसेन्स लिएको, त्यो कम्पनीको लाइसेन्स लिएको हुन्छ, त्यस्ता संस्था अथवा व्यक्तिलाई अभिकर्ता भनिन्छ।
लिएर
प्राविधिक भनेको त कृषि, पशु, हाम्रो यही प्राविधिकहरू हुनुभयो। पहिला त हाम्रो के थियो भने कुनै सरकारी निकायमा सङ्घीय सरकारदेखि लिएर स्थानीय तहसम्मको अथवा प्रदेश सरकारको कार्यरत प्राविधिकलाई भनिन्थ्यो भने अहिले यो साउनदेखि नेपाल बिमा प्राधिकरणले कुनै पनि त्यो क्वालिफिकेसन पुगेको, कृषि पढेको उहाँहरूले चाहिँ सूचीकृत अहिले पनि खोलिराखेको छ नेपाल बिमा प्राधिकरणको वेबसाइटमा, सूचीकृत गर्नुभयो भने उहाँले त्यो प्राविधिक हुनु पाउनुभयो। तर कृषिको प्राविधिक हो भने कृषिको बिमाको लागि मात्रै उहाँहरूले सिफारिस गर्न पाउनुहुन्छ अथवा चाहिँ दाबीमा गर्न पाउनुहुन्छ। पशुको हकमा भने पशुको जुन सेवाका प्राविधिकहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ गर्न पाउनुहुन्छ।
उहाँहरूले मात्र
र अब क्षति मूल्याङ्कनकर्ता भन्नाले अब त्यो 5 लाखसम्मको क्षति भयो भने त यो प्राविधिकबाट गर्ने भयो।
त्यो प्राविधिकले अहिले प्राविधिकले काम गर्ने हो।
5 लाखभन्दा बढी बिमाको रकमको अथवा सम इन्स्योर्डको छ भने सम्बन्धित बिमा कम्पनीले जानकारी पाउने बित्तिकै इन्टिमेसन भन्छ नि, त्यो सूचना दिने बित्तिकै बिमा कम्पनीले एकजना प्राविधिक के अरे क्षति मूल्याङ्कन पठाउनुहुन्छ।
सूचना क्षति
त्यो क्षति मूल्याङ्कनकर्ताको चाहिँ सम्पूर्ण चाहिँ खर्च चाहिँ सम्बन्धित बिमा कम्पनीले नै बेहोर्छ।
त्यो कस्तो कस्तो हुन्छ तालिमहरू, कति दिनको के छ त्यो अभिकर्ताको अथवा प्राविधिकको लागि त कुनै छुट्टै तालिम दिने कुरा भएन।
भएन।
अभिकर्ता र क्षति मूल्याङ्कनकर्ताको लागि तालिम कसरी कसरी सञ्चालन हुन्छ अथवा कसले लिन पाउँछ त्यसको केही
यस्तो छ, अहिलेसम्म चाहिँ कृषि तथा पशुपन्छी बिमाको अभिकर्ताको आधारभूत तालिम भनेर 3 दिनकै दिइराखेको अवस्था छ।
त्यो भित्र के के हुन्छ खासमा, के के उनीहरूले के के कुराहरू बुझाइन्छ त्यहाँ?
म भन्दैछु। अनि उसको पनि क्षति मूल्याङ्कनकर्ताको पनि 3 दिन हो।
3 दिनको छ।
अब त्योभित्र चाहिँ नि कानुनी कुराहरू, बिमा ऐनका कुराहरू, बिमा प्राधिकरणको कुराहरू होइन, बाली तथा पशुपन्छी बिमा निर्देशिकाका कुराहरू र बिमा लेखहरू र दाबी कसरी, बिमा कसरी गर्ने प्रक्रियाका कुराहरू, दाबी कसरी गर्ने भन्नेको सम्पूर्ण कुराहरू त्यो 3 दिनभित्र बुझाइन्छ।
बुझाइन्छ।
अहिलेको अवस्था त्यस्तो छ। तर अहिले निर्देशिका फेरि त्यो यो कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका संशोधनको क्रममा छ। म चाहिँ कृषि विभागमा हुँदासम्म एउटा सुझाव माग्नु भएको थियो, बिमा प्राधिकरणबाट सुझाव आएको थियो, हामीले देख्यौँ। तर यो क्षति मूल्याङ्कन 3 दिन त अभिकर्ताको लागि त ठिक ठिकै हुँदो रहेछ त्यो तालिम, तर क्षति मूल्याङ्कनकर्ताको लागि 3 दिन होइन कि 5 देखि 7 दिनको तालिम चाहिँ हुनुपर्छ, त्यो डिटेलमा हुनुपर्छ। किनकि विषयवस्तु त्यस्तै भएको हुनाले, किनकि कुनै केस स्टडीको कुराहरू राख्न पर्ने भयो भने चाहिँ त्यो 3 दिन अलिकता चाहिँ नि कम भइराखेको अवस्था छ।
है। त्यसपछि अब मैले अलिकति यो भनिरहँदा चाहिँ मलाई एउटा जहिले चासो राखेको कुरा चाहिँ मुख्य रूपमा अहिले जति हामी जनचेतनाको कुरा गर्दै थियौँ अथवा किसानहरू कम बिमाको लागि आकर्षण भएको कुरा छौँ, त्यसमा अभिकर्ताको भूमिका भयङ्कर अलिकति धेरै नै देखियो कि के हो?
हजुर, हो, अभिकर्ताको एकदमै भूमिका हुन्छ। अभिकर्ताले मात्रै गरेर पनि त भएन, होइन।
होइन, त्यो मैले भने त्यो त मात्र उहाँले त गर्ने मात्रै कुरा गर्ने कुरै भयो
अभिकर्ता त कस्तो भने हाम्रो एक्सटेन्सन एजेन्ट जस्तै हो, जस्तै हामीले रिसर्च र चाहिँ किसानको बिचको चाहिँ पुल भनिन्छ नि, होइन, त्यस्तै हो।
जस्तै। ए अँ अँ
उहाँहरू चाहिँ एउटा बिजनेस लिएर आउने बिमा कम्पनीको लाइसेन्सै जारी लिएको हुनुहुन्छ। तर चाहिँ नि मेन भनेको त बिमित हो नि त, उहाँलाई एवारनेस दिनु पऱ्यो नि त, र उहाँलाई झकझगाउनु भनेको त आफ्नो स्थानीय तह पनि त हो नि,
त्यो त मुख्य स्थानीय त मुख्य हो।
होइन। प्राविधिक पनि हुनुहुन्छ, कृषिका प्राविधिक, पशु सेवाका प्राविधिक पनि हुनुहुन्छ, होइन। त्यस कारणले मेरो चाहिँ नि मलाई लागेको कुरा के हो भने जबसम्म स्थानीय तहले आत्मसात गर्दैन, जबसम्म त्यहाँ यस्तो यो किसिमको चाहिँ नि हाम्रो चाहिँ नि एउटा संयन्त्र बन्दैन, बिमा त बढ्दै क्रममा जान्छ, यो व्यावसायिक किसिमले जुन छ नि आउँछ, तर किसानहरूको चाहिँ नि पहुँचको कुरा चाहिँ नि अलि गाह्रै हुन्छ जस्तो लाग्छ दूरदराजको लागि।
होइन, त्यही त। अब हामीहरू के कुरामा चाहिँ अब अलिकति चाहिँ जान खोजिरहेछौँ भन्दा, विशेष गरी यो जब यो आइसकेपछि नेपालमा अहिले पनि भनौँ, अघि पनि कुरा गर्दैछ हाम्रो एग्रिकल्चरको अझै पनि हामी कमर्सियल एकदमै भनौँ न बेसिकली बालीमा, अब एनिमल्समा लाइभ स्टकमा त धेरै हदसम्म चाहिँ ठुल्ठुलो फार्महरू पनि छ, एग्रिकल्चरमा पनि अहिले त धेरै फार्महरू त आउँदैछ। तर पनि नेपालमा चाहिँ यो कृषि बिमाको अवसर अथवा यसका चाहिँ त्यो सम्भावनाका कुराहरू अथवा एग्रिकल्चरकै समग्र सम्भावनाका कुराहरूलाई यो कृषि बिमाले कसरी चाहिँ सपोर्ट गर्छ भन्ने मान्यता राख्नुहुन्छ त्यसमा?
होइन, त्यो त अघि नै मैले यहाँलाई डाटा भन्थेँ नि, यदि अनिवार्य थियो भने धान त्यो सिरियल खाद्यान्न बालीकै गऱ्यो भने 80%ले 1 खर्ब 33 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारले बेहोर्नुपर्छ, त्यो त सम्भव छैन नि।
मात्रै पनि होइन, छैन,
त्यसले पनि त त्यहाँ तपाईँको चाहिँ सम्भावना देखायो नि, देखायो कि देखाएन? मैले त फलफुल तरकारी अन्य बालीको त हिसाबै गरेको छैन, खाद्यान्न मात्रै।
खाद्यान्न मात्रैमा पनि।
जबकि त्यो खाद्यान्न बालीले लाइभ स्टकको भन्दा बढी जिडिपी कन्ट्रिब्युसन गरिरहेको छ, सम्भावना यहाँ धेरै छन्, होइन। तर कस्तोको भने सबभन्दा ठुलो चाहिँ नि अब कता तालमेलको कुरा चाहिँ नि आइरहेको अवस्था छ कि, होइन। अलिकता त सुरु सुरुमा अझै पनि केही सपोर्ट गर्नुपर्छ भने बालीलाई गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर स्थानीय जुन तह छ, स्थानीय सरकार भनौँ र प्रदेश सरकार र सङ्घीय सरकारसँगै बिमालाई एक किसिमले एउटै तालमा चाहिँ नि लिएर गयो भने चाहिँ नि हुन्छ। त्यो अब हाम्रो त भनौँ न विभिन्न सङ्घ संस्थाहरूले एवारनेसको तालिम पनि दिएको देखेँ मैले, आधिकारिक संस्थाहरूले पनि, होइन। अब त्यो सदरमुकाम केन्द्रित होइन कि यो कृषि बिमा हो भने त हामी त कम्युनिटीमै जान पऱ्यो नि त, गाउँमा किसानहरूलाई बुझाउनु पऱ्यो नि त, होइन। पहिला चाहिँ नि त्यहाँ गरिसकेपछि भनौँ त्यहाँका एक दुईजना भनौँ 10 जना किसानको हामीले बिमा गर्न सकियो, 3-4 जनाको क्लेम पऱ्यो भने त्यही कम्युनिटीमा गएर उसलाई एउटा कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ त्यो हस्तान्तरण क्लेमको चाहिँ नि दाबीको रकम गऱ्यो भने त अरूले पनि त थाहा पाउनुहुन्छ नि त। हाम्रो एक्सटेन्सनमा भनिन्छ नि, होइन।
है, एक दुईवटा हो त्यो ठाउँमा ठाउँले एउटाले एउटालाई अर्कोले अर्कोलाई त चेन इफेक्ट त अभियस हुन्छ, डोमिनो जस्तो है।
हो हो हो, त्यस्तो किसिमले चाहिँ नि यसमा जाने गयो भने अनि बल्ल चाहिँ नि हुन्छ जस्तो लाग्छ। होइन भने त ठुल्ठुलो फर्महरू आउने अथवा यहाँ चाहिँ कसैको ब्याङ्कबाट लोन लिने हिसाबले चाहिँ नि फर्महरू चाहिँ नि आउने हो, यस्तो यस्तो चाहिँ नि भइराखेछ। हामी त जाने त दूरदराजको किसानहरूलाई पनि त सम्बोधन सबैलाई गर्ने हो, उहाँहरूकोमा पुग्ने चाहिँ नि कस्तो किसिमले स्थानीय तह नभइकन हुँदैन, वडाका कुराहरू हुन्छन्, भोलि वडाले दिने सिफारिसका कुराहरू हुन्छन्। जस्तो भनौँ न बिमा कम्पनीहरूले यहीँबाट चाहिँ मुस्ताङको बिमा लेख पनि जारी गरिदिन्छ, तर अहिले निर्देशिकाले के भन्छ कि त्यहाँको ज्ञान केन्द्रको सिफारिस चाहिन्छ भन्छ, उसलाई थाहा नभएको एकैचोटि क्लेमको बेलामा ज्ञान केन्द्रले सिफारिस दिन्छ त?
दिँदैन।
हो, सुरुवातदेखि त्यहीँबाट हुनु पऱ्यो कि त्यहीँबाट।
यो भनेपछि अब अहिले चाहिँ सबभन्दा त एकदमै मलाई चाहिँ एकदम बर्निङ इस्यु लाग्छ कि जहिले पनि हामीले पहिला पनि मैले कुरा गरेँ, जबसम्म हामी एग्रिकल्चरल इन्सुरेन्सको कुराहरू गर्दैनौँ त्यसलाई कमर्सियलाइजेसन गर्न होइन, त्यसलाई चाहिँ म्यानेज गर्नलाई त एकदमै अप्ठ्यारो चिज छ नि त। त्यो हिसाबले प्रसङ्ग बस्ने। यसमा अरू विषयवस्तु मैले सम्झिँदैछु, तपाईँ केही छ समेट्न बाँकी अथवा केही लाग्छ त्यो यो एरियामा हामीले केही गफ गर्न बाँकी यस कुराहरू?
मलाई त त्यसो अरू मैले भन्ने कुराहरू यहाँ भनिसकेँ, होइन। सबभन्दा ठुलो त अब तिनवटा सरकारले प्यारलल रूपमा जाने 10 वर्ष भयो, यहाँ धेरै एउटा अध्ययन गर्नुपर्छ। जस्तै बिमा शुल्क मैले 1.25%देखि 9सम्म भने नि, होइन, त्यो वास्तवमा सुरुवात अवस्था भएको हुनाले यति पर्सेन्ट ठिक हुन्छ है भन्ने हिसाबले नेपाल बिमा प्राधिकरणमा एउटा अनुमानको भरमा हामीले गरेको।
भनेपछि
वास्तवमा पनि त्यो चाहिँ एउटा बिमाङ्कीले चाहिँ गर्ने काम हो, एक्चुअरी भन्छ।
एक्चुअरीहरूले यो 10 वर्षको डाटा भयो भने भनौँ न केराकै कुरा छ, केराको 10 वर्षमा कति पोलिसी जारी भयो, कति बिमाको रकम आयो, कति चाहिँ नि लस भयो, त्यसबाट कति क्लेम तिरियो, त्यो क्यालकुलेसन गरेर एक्चुअरीले एप्रोप्रिएट यसको बिमा शुल्क यति हुन्छ है भन्यो भने त्यो न्यायोचित हुन्छ कि। अब त्यो गर्ने बेला भएको छ। र हाम्रै अहिलेको चाहिँ 50-60 अर्बको चाहिँ बिमा भयो भनिन्छ नि बिमाको रकमको, कृषिको जम्मा चाहिँ त्यो 5-7% मात्रै किन भइराखेको छ त? के कारण हो त? त्यो कारण पहिलाउनु पऱ्यो नि, हो त्यसलाई सम्बोधन गर्नु पऱ्यो कि। त्यो एउटा अध्ययन। र अर्को बिमा कम्पनीको सक्रियता पनि म अघि नै पनि मैले भनिसकेँ, टाइममा उहाँहरूलाई चाहिँ अनुदानको पैसा पनि उपलब्ध गराइदिनु पऱ्यो कि बिमा जुन 80% जुन नेपाल सरकारले दिने होइन, त्यस्ता चाहिँ हुन त अहिले नेपाल सरकारले गत वर्षको आर्थिक वर्षमा नेपाल बिमा प्राधिकरणलाई यो सफ्टवेयर बनाउन चाहिँ नि सहयोग गरेर सायद अस्ति गएको एक महिना अगाडि सफ्टवेयरको पनि माननीय कृषि मन्त्रीज्यूबाट चाहिँ त्यो लन्च भइसकेछ त्यो कम्प्युटरबाट। अब कम्प्युटर लिट्रेसी कति हुन्छ त किसानहरूको भन्नु त, उहाँले जान्नुहुन्छ।
डिजिटल लिटरेसी कम छ।
अरू कुरा पनि टेक्निकल कुरा हुन्छ, बत्ती हुँदैन, नेटका समस्याहरू जान्नै पर्यो होइन, हो त्यो एप्रोप्रिएट हो कि होइन होइन। यस्ता कुरा रियल टाइम हुन त एकदम राम्रो उद्देश्यले राखिएको रियल टाइम डाटा आओस् होइन, सबैलाई काम लाग्ने हुन्छ भन्ने किसिमको कुराहरू हो। र बिमा कम्पनीमा पनि समयअनुकूल चाहिँ नि जुन केही कम्पनीहरूले यो कृषि बिमा विभाग भनेर लगभग लगभग खडा गर्नुपर्छ, त्यहाँ कर्मचारीहरू पनि छन्, केही प्राविधिक कर्मचारी, उहाँहरूलाई पनि समयअनुसारको तालिम दिनु पर्यो। र स्थानीय तहमा तालिम नपाएका प्राविधिकहरूलाई पनि यो तालिम दिने चाहिँ नि काम चाहिँ नि गर्नु पर्यो। र बिमा लेखहरूको संशोधन गर्नै पर्यो, संशोधन हुनैपर्छ। सकेसम्म हामीले सम्भव हुने बालीहरूसम्म जहाँ मोरल हेजार्ड देखिँदैन, नैतिक जोखिम देखिँदैन, त्यसलाई उत्पादनमै चाहिँ गर्नु पर्यो। त्यो बिमा प्राधिकरणबाट भइरहेको अवस्था पनि छ होइन। केही अब नभएका बिमा लेखहरू जस्तो अब नर्सरीको हाम्रो छँदै छैन, एभोकाडो कसरी गर्छु भन्ने छैन कि, अनि
त्यो नयाँ बिमा लेखहरू पनि जारी गर्नु पर्यो समयअनुसार।
स्ट्रबेरीको छैन, आइराखेको छ डिमान्डहरू, त्यो चाहिँ गर्नु पऱ्यो। र सबैको सहयोग होइन, मन्त्रालय, प्राधिकरण, विभाग, प्रदेश सरकार, स्थानीय सरकार सबैको सहयोग र समन्वय भयो भने यो अगाडि चाहिँ राम्रोसँग जान्छ जस्तो लाग्छ।
विशेष गरेर किसानहरूलाई भनौँ न, अहिले चाहिँ किसानहरूकै लागि हो, किसानहरूलाई केही जो अलिकति कम हुनुहुन्छ अथवा अनिच्छुक हुनुहुन्छ होला, अथवा जो अलिकति यो गर्ने कि नगर्नेमा दोधारो हुनुहुन्छ, उहाँहरूको लागि विशेष केही कुराहरू भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन उहाँहरूलाई चाहिँ म त के भन्छ, अनिवार्य रूपमा चाहिँ यो गर्नुहोस्, सबभन्दा गर्नै पर्ने विषय हो होइन, एकदमै गर्नुपर्ने विषय हो।
गर्नै पर्ने विषय हो।
सबभन्दा पहिला आफ्नो नजिकको चाहिँ कृषि शाखा स्थानीय तहको अथवा चाहिँ ज्ञान केन्द्र त्यहाँ गएर बुझ्नु पऱ्यो, अथवा बिमा कम्पनी कुनै पनि निर्जीवन बिमा कम्पनीमा गएर बुझ्ने होइन, अथवा चाहिँ बिमा प्राधिकरणबाट पनि चाहिँ हाम्रो त्यहाँ सूचना अधिकारीको ऊ छ, त्यहाँबाट बुझेर बिमा गऱ्यो भने भनिन्छ नि यो चाहिँ नि अनिश्चितता र जोखिम चाहिँ नि बाजा बजाएर आउँदैन, बाजा बजाएर आउने भए त यो बिमाको अस्तित्वै रहन्थेन होला सायद होइन। अनिवार्य गर्नुपर्छ। भोलि हुने आर्थिक क्षतिबाट उहाँ चाहिँ नि कहीँ चाहिँ गएर राहत अथवा फलानु भनेर चाहिँ नि उहाँ भन्नुभन्दा यो बिमा गर्ने 20% चाहिँ नि किसानहरूले तिर्ने, 80% नेपाल सरकारले उपलब्ध गराएकै छ होइन, सहजीकरण गरेको छ।
भन्नुभन्दा गराएको छ, सहजीकरण गरेकै छ।
त्यस कारण म त कृषकहरूलाई के गर्छु भने उहाँले बुझ्नुहोस् र अनिवार्य आफ्नो खेतीपाती होइन कृषिमा
झन् व्यावसायिक रूपमा गर्ने अथवा कृषिलाई नै आफूलाई आफ्नो जीविकोपार्जन गर्नेहरूले त झन् गर्नै पर्ने कुरा हो
गर्नै पर्ने चाहिँ नि अवस्था हो, एकदमै हो।
होइन। ढिलो ढिलो चाँडो छुट्टै हो, त्यो भएर सकेसम्म
जस्तो वातावरणीय हिसाबले अहिले अत्यधिक गर्मी जब चाहिँ त्यो धानको अहिले धेरै ठाउँमा चाहिँ धान त पसायो तर गेडै लाएन, त्यस्तो पाउँछ त्यो अत्यधिक गर्मीले होइन, पाउनु पनि पर्छ। बर्दियातिर गएर किसानहरूबाट म फिडब्याक आएको थियो होइन। त्यस्तो अवस्था हुन्छ भने उहाँहरूले चाहिँ त्यसबाट चाहिँ आफ्नो आर्थिक क्षतिपूर्ति जुनबाट कृषिमा लगानी गरेको आर्थिक क्षतिपूर्ति पाउनुहुन्छ। त्यस कारणले मैले त उहाँहरूलाई अनिवार्य रूपमा बुझ्नुहोस् र बिमा गर्नुहोस् भन्छु म त।
धन्यवाद, धेरै धेरै खुसी लाग्यो। आज खासमा हामीहरू एकदम धेरै लामो पनि मिलेन, सटिक रूपमा होइन, कृषि बिमाको बारेमा र विशेष गरेर नेपालको कृषिको अवस्थाको कुराहरूको बारेमा हामीहरूले छलफल गऱ्यौँ। हजुरले समय दिनु त्यसको लागि धन्यवाद। त्यसको लागि हामी एउटा सानो मायाको चिनो छ, जस्तै एउटा सानो चिनो छ, एउटा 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 उतापट्टि अर्को कप होला, त्यो र कप पनि होला उतापट्टि हो। त्यसो हाम्रोबाट धेरै छैन, हामीहरू सानो सरलाई चाहिँ सरको समयको लागि एउटा मायाको चिनो चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
हस्।
आइदिनु भयो, खुसी।
हजुर, हस्, धन्यवाद। यहाँ यो फर्म दिएर मैले कृषि बिमाबारे मेरो 10 वर्षको दौरानमा जाने बुझेको कुरा चाहिँ नि समस्त नेपाली जनमा जाने पुर्याउन जुन अवसर दिनुभयो त्यसको लागि पनि यहाँप्रति आभारी छु।
हस्, धन्यवाद।
हस्,
हस्, तपाईँको निवृत्त जीवनको फेरि पनि शुभकामना दिन्छु। झन् बढी एक्टिभली तपाईँ चाहिँ यो कृषि बिमा अथवा कृषिमा चाहिँ लाग्नु होला भन्ने पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।